म तपाईँलाई हातले देखाउन चाहन्छु। सतलज रिभर यहाँ छ, यहाँबाट यतिसम्मको नक्सा हामीले अघि देखायौँ। अब यहाँदेखि उता रावी नदी, आरएभिआई रिभर, रावी रिभर भन्ने देखाएको सबभन्दा छेउमा, यहाँदेखि त्यहाँसम्मको क्षेत्रफल चाहिँ ग्रेटर नेपालको नक्सामा थपियो। अब यहाँ हेर्नुहुन्छ भने टिस्टादेखि ब्रह्मपुत्र नदीसम्म थपियो। यसले गर्दा नेपालको क्षेत्रफल, ग्रेटर नेपालको क्षेत्रफल अब 3,34,250 वर्ग किलोमिटर कायम भएको छ। योभन्दा पहिले 2,04,917 वर्ग किलोमिटर थियो।
3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँको संवाद डबलीमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले नक्सा सार्वजनिक गर्दै गुमेको सम्पूर्ण नेपाली भूमि आफ्नै जीवनकालमा फिर्ता भएको देख्न पाउने विश्वास व्यक्त गरे। यसअघिको नक्सामा पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म 2,04,917 वर्ग किलोमिटर अङ्कित भएको र यस नयाँ नक्सामा पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदी अङ्कित भएको तथ्य सहितको 1,29,333 वर्ग किलोमिटर थप गरी 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको दावी अध्यक्ष नेपालको रहेको छ। इन्डियाली प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा जारी गरेपछि आफूहरूले पनि ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्नेमा त्यो आँट कसैको नभएको आरोप लगाएका छन्। आफूहरूले विगत 6 महिनादेखि लगातारको अध्ययन र खोज गरी तथ्यपूर्ण थप भूमि सहितको पाँचौं संस्करणको नयाँ नक्सा सार्वजनिक गरेको अध्यक्ष नेपालले दावी गरे। इन्डिया र ब्रिटिस इतिहासकारहरूले जानाजान नेपाली भूमि अभिलेखीकरण छुटाए पनि यसमा नेपाली इतिहासकारहरू पनि चुकेको उनको आरोप रहेको छ। नेपालसँग सुगौली सन्धि गर्ने ब्रिटिस सरकारले इन्डिया छाड्दा नेपाली भूमि स्वतः फिर्ता भएको बताउँदै अध्यक्ष नेपालले भने प्रष्टसँग नेपाली भूमि फिर्ता हुने भनेर उल्लेख गरेको कानुनी आधार हुँदाहुँदै पनि हाम्रा शासकहरू चुइक्क बोलेनन्। अध्यक्ष नेपालले सुगौली सन्धि भएको 129 वर्षपछि र ब्रिटिसले भारतीय उपमहाद्वीप छाडेर गएको अहिले 75 वर्ष पुगिसक्दा पनि नेपालले आफ्नो भूमि फिर्ताको पहल नगर्नु दुर्भाग्यपूर्ण भएको बताउँदै भने इन्डियाले गोवा, चीनले मकाउ र हङकङ लिन सक्छ भने हामीले ब्रह्मपुत्रदेखि रावी नदीसम्मको भूमि किन लिन नसक्ने? सो कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले गुमेको भूमि फिर्ता ल्याउने अभियानमा आफ्नो साथ रहेको र फणिन्द्र नेपालको राष्ट्रवादी छविको प्रशंसक रहेको पनि बताएका छन्। तण्डुकारले मेयर बालेन शाहले जस्तै हरेक नेपालीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुपर्ने हिम्मत गर्नुपर्ने पनि बताएका छन्। कार्यक्रममा विशाल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य चेतन ओलीले सो अभियानलाई थप प्रभावकारी बनाएर लग्नुपर्ने धारणा राखे।
अब म तपाईँलाई हातले देखाउन चाहन्छु। सतलज रिभर यहाँ छ, यहाँबाट यतिसम्मको नक्सा हामीले अघि देखायौँ। अब यहाँदेखि उता रावी नदी, आरएभिआई रिभर, रावी रिभर भन्ने देखाएको सबभन्दा छेउमा, यहाँदेखि त्यहाँसम्मको क्षेत्रफल चाहिँ ग्रेटर नेपालको नक्सामा थपियो। अब यहाँ हेर्नुहुन्छ भने टिस्टादेखि ब्रह्मपुत्र नदीसम्म थपियो। यसले गर्दा नेपालको क्षेत्रफल, ग्रेटर नेपालको क्षेत्रफल अब 3,34,250 वर्ग किलोमिटर कायम भएको छ। योभन्दा पहिले 2,04,917 वर्ग किलोमिटर थियो। म सर्वप्रथम यहाँहरू समक्ष यो ग्रेटर नेपालको नक्साबारे, नयाँ नक्साबारेको प्रेस विज्ञप्ति पढेर सुनाउँछु र म थप कुरा पनि अलिकति यहाँहरू समक्ष म राख्नेछु। नेपालको इतिहासप्रति हामी किन गौरव गर्छौँ भने हाम्रा वीर पुर्खाले हामीलाई गौरवशाली इतिहास छाडेर गएका थिए। त्यो गौरव खास गरी हाम्रा पुर्खाको वीरतासँग जोडिएको छ। तिनले देशको माटोको सुरक्षा र प्रतिरक्षामा बगाएको पवित्र रगतसँग जोडिएको छ। त्यही गौरवको गाथालाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 दशकदेखि ग्रेटर नेपालको नक्सा मार्फत जीवन्त राख्ने प्रयास गर्दै आइरहेको छ। माटोको मुद्दा 100-200 वर्षमा सकिँदैन, हजार वर्षसम्म पनि, हजार वर्षपछिसम्म पनि जमिनमाथिको स्वामित्वको प्रश्न उठाउन सकिन्छ।
नेपालसँग सुगौली सन्धि गर्ने संयुक्त अधिराज्य ग्रेट ब्रिटेन उक्त सन्धि भएको 129 वर्षपछि इन्डियन सबकन्टिनेन्ट छाडेर गएको पनि अहिले 75 वर्ष पुगेको छ। ब्रिटेनले उपनिवेशमा राखेको नेपालको भूमिमा इन्डियाले पुनः उपनिवेश कायम गरेको पनि त्यति नै वर्ष पुगेको छ। तर नेपाल र इन्डिया बीच 1950 जुलाई 31मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भई नेपालको सिमाना सुगौली सन्धि पूर्वकै अवस्थामा पुगिसकेको तथ्य दिनको घाम जत्तिकै छर्लङ्ग छ। यसैका आधारमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज मिति 2024 जुन 2 तारिकका दिन ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गर्दैछ। ग्रेटर नेपालको नक्साको यो पाँचौं संस्करण ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर तयार पारिएको समुद्रगुप्तको अलाहाबाद प्रशस्तिमा नेपालको पूर्वी सिमाना असमको कामरूपसम्म भएको उल्लेख इन्डियाली इतिहासविदहरूले गरेका छन् भने ग्रेटर नेपालको पश्चिमतर्फको सिमाना रावी नदी हो भन्ने कुरा डेभिड अक्टरलोनी र बडाकाजी अमरसिंह थापा बीच 1815 मे 15मा भएको एक सम्झौतामा उल्लेख भएको पाइन्छ। दक्षिणतर्फको सिमाना निर्क्यौल गर्न अझै खोज अनुसन्धान गर्नुपर्ने देखिन्छ। आजको मिति जुन 2 2024मा 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको ग्रेटर नेपालको नक्साको पाँचौं संस्करण सार्वजनिक गरिएको छ। पछि प्राप्त हुने तथ्य र अभिलेखका आधारमा यसका नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। इन्डियाको सरकारले नेपालको भूमि समावेश गरी काल्पनिक, मनगढन्ते र अतिरञ्जित अखण्ड भारतको नक्सा विश्वव्यापी गरेका सन्दर्भमा तथ्यमा आधारित ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नु इन्डिया विरुद्ध पौठाजोरी खेल्नु वा चुनौती दिनु होइन, यो केवल नेपाल पक्षधरता हो। धन्यवाद। नेपालको इतिहासको एउटा कमजोर पक्षमा आज तपाईँहरू समक्ष राख्दैछु। त्यो के भने नेपालको इतिहासमा के भनियो भने नेपाली सेना लड्दै लड्दै काँगडा पुग्यो, काँगडामा 3.5 वर्ष लड्यो, तर काँगडाका राजा संसार चन्द र पन्जाबका महाराजा पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग नेपाली सेनाको लडाइँ हुँदाखेरि नेपाली सेना हार्यो र फर्किएर सतलज नदीको पूर्वपट्टि आएर बस्यो। नेपालका इतिहासकारहरू यसैलाई विश्वास गरेर बसे। तर नेपाल अङ्ग्रेज लडाइँ हुँदाखेरि लडाइँको परिणामस्वरूप हामीले काली नदीदेखि रावी नदीसम्मको क्षेत्र गुमायौँ। यो कुराको उल्लेख चाहिँ सन् 1815 मे 15 को अङ्ग्रेज पक्षको सेनानायक डेभिड अक्टरलोनी, नेपाली पक्षको सेनानायक सेनापति बडाकाजी अमरसिंह थापा, यी दुईजनाले एउटा सम्झौता गरे 1815 को मे 15मा। त्यो सम्झौता अनुसार चाहिँ नेपालले काली नदीदेखि पश्चिममा रावी नदीसम्मको क्षेत्र छोड्नु पर्यो। तर नेपालका इतिहासकारले त्यो सम्झौतामै त्यो क्षेत्रका नामहरू उल्लेख छन् त्यो सम्झौतामा। तर नेपालका इतिहासहरू खालि काँगडामा सीमित भए, काँगडामा नेपाल हार्यो, सतलजसम्म गयो भनेर नेपालको इतिहासलाई पनि त्यही टुङ्गाइयो। र त्यो इतिहासलाई सच्याउने एउटा अवसरका रूपमा पनि मैले लिएको छु, किनभने तपाईँहरूले चाहिँ सन् 1815 को मे 15मा भएको डेभिड अक्टरलोनी र अमरसिंह थापाका बिचको जुन सम्झौता हो त्यो सम्झौता हेर्नुभयो भने पश्चिममा नेपाल त्यति बेलै त्यहाँसम्म रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। तर यो कुरालाई अहिलेसम्म लुकाइयो, अङ्ग्रेज पक्षले पनि लुकायो, इन्डियाका इतिहासकारहरूले पनि लुकाए, नेपालका इतिहासकारहरूले पनि थाहा पाएनन्। र त्यो कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 6 महिनाभन्दा बढी लामो समय लगाएर खोजबिन गर्दाखेरि यो तथ्य फेला पर्यो। र मैले आफ्नो विज्ञप्तिमा भनेको छु, समुद्रगुप्तको अभिलेखमा नेपालको पूर्वी सिमाना कामरूप कामाख्या, तपाईँहरूले सुन्नुभएको होला कामाख्या मन्दिरको नाम, त्यो चाहिँ ब्रह्मपुत्र नदीको किनारमा उत्तरपट्टि छ र त्यहाँसम्म नेपालको क्षेत्र थियो। र यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन।